नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई चिकन करी बनाएर देखाउँदैछु। चिकन करीमा मैले सुरुमा आधा केजी मासु लिएकी छु। यो आधा केजी मासु हो। त्यसैगरी प्याज, दुईवटा खुर्सानी हरियो, गोलभेडा, धनियाँको पात, जिरा धनियाँको पाउडर, बेसार, लसुन अदुवाको पेस्ट, यो चाहिँ चिकन मसला हो, जिरा, त्यसैगरी यो रातो खुर्सानीको पेस्ट हो यो, त्यसैगरी नुन स्वादअनुसार। कराई तातिसक्यो। अब मैले यसमा तोरीको तेल राख्छु। कराईमा तेल राम्रोसँग तातिसकेको छ। अब म चिकनलाई यसरी फ्राई गर्छु तेलमा। चिकनलाई रातो हुँदासम्म फ्राई गर्ने। चिकन चाहिँ राम्रोसँग फ्राई भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। चिकन फ्राई भइसक्यो। म अब यही तेलमा जिरा फुर्याउँछु, प्याज, हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट। प्याज राम्रोसँग फ्राई भइसकेको छ, लसुन अदुवा पनि राम्रोसँग फ्राई भइसकेको छ। अब चाहिँ म यसमा बेसार राख्छु। त्यसैगरी रातो खुर्सानीको पेस्ट, त्यसैगरी गोलभेडा, त्यसैगरी जिरा धनियाँको पाउडर, नुन मैले 2 चम्चा राखेँ। अब यसलाई एकछिन छोपाउँ, 1 मिनट जति। 1 मिनट भइसक्यो। गोलभेडा पनि राम्रोसँग गलिसकेको छ। अब चाहिँ म अघि फ्राई गरेको चिकन यसमा राख्छु। अब यसलाई मिडियम फ्लेममा 5 मिनट जति छोपेर पकाउने। छोपेको पनि 5 मिनट भइसक्यो। गोलभेडा पनि मजाले पाकिसकेको छ। अब यसमा चिकन मसला राखौँ। यो चिकन मसला हो। अब यसमा करी बनाउनको लागि म 1 गिलास पानी राख्दैछु। अब यसलाई 3-4 मिनट छोपेर पकाउने।
4 मिनट भइसक्यो। हाम्रो चिकन करी पनि तयार भयो। अब यसमा म धनियाँको पात राख्छु। हाम्रो चिकन करी पाकेर तयार भइसक्यो। अब म यसलाई हिट अफ गर्छु। हाम्रो चिकन करी एकदमै रेडी भइसक्यो। यो खानको लागि तयार छ। हजुरहरू पनि यसै गरी बनाएर खानुहोला र मेरो भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Thank you.